मैनामैनीको विशेषता भन्नुपर्दाखेरि खासै त्यसको बारेमा अझै पनि अन्वेषण के अरे अनुसन्धानहरू भइरहेछ, के रहेछ, कहाँबाट आएको, कहाँबाट नाम जोडिएको हो। तर सर्टकटमा भन्दा सजिलो तरिकाबाट हामीले बुझ्ने भाषा चाहिँ त्यहाँको मैना राजा मैना रानी भन्ने एउटा के अरे मन्दिर छ, त्यहाँ शिवजी र पार्वतीको मूर्ति अवस्थित छ, त्यसैको नामबाट राखिएको कि भन्ने खालको कुराहरू चाहिँ बुझिएको छ। किराँत देवकै रूपमा मान्छेहरूले कतिपय पूजा गर्छन् शिवजीको रूपमा। अर्को चाहिँ मैना रानी भन्ने चाहिँ फेरि त्यो के अरे सीताको रूपमा पूजाआजा गर्ने गरिएको छ। तर ती कुराहरू के हो त, साँच्चीकै त्यसको ऐतिहासिकता र ऐतिहासिकता के हो भन्ने खालको कुराहरू अन्वेषण भइरहेछ, अनुसन्धान भइरहेछ। त्यहाँ एउटा एकदमै दुर्गम ठाउँमा पर्यटन महोत्सव, त्यहाँको पर्यटक स्थलहरू, ऐतिहासिक पर्यटन क्षेत्रहरू छन्, त्यसको उजागरको लागि हामीले आयोजना गर्न खोजिरहेछौँ। र त्यहाँ विकट छ र पनि हामीले एकदमै राम्रो तरिकाबाट त्यहाँ महोत्सव सम्पन्न होस्, समापन होस् भन्ने हिसाबले सबै क्षेत्रमा यातायातदेखि लिएर त्यहाँको आवासको कुरा, अब सहर बजारमा विभिन्न किसिमको लजहरू, होटलहरू सुविधा सम्पन्न ठाउँमा त अब त्यस्तै खालको व्यवस्था हुन्छ, तर त्यहाँ त्यस्तो खालको व्यवस्था नहोला, तर त्यहाँको भौगोलिक रूपमा सुहाउँदो हामीले म्यानेजमेन्ट गर्न कोसिस गरिरहेका छौँ। जस्तै महोत्सव भनेको आर्थिकसँग जोडिएर कतिपय महोत्सवहरू सञ्चालन हुन्छ, तर हामीले आर्थिक रूपमा भन्दा पनि त्यहाँको पर्यटन प्रवर्धनको लागि, त्यहाँ पर्यटन क्षेत्रलाई प्रमोट गराउनको लागि चाहिँ हामीले पर्यटन महोत्सवको आयोजना गरेको। साँच्चीकै त्यहाँको आर्थिक समृद्धको कुरा गर्दाखेरि त्यहाँको साँच्चीकै सामाजिक परिवर्तन र पर्यटन सेक्टरमा विकास गर्नको निमित्त साँच्चीकै त्यहाँ भएको ऐतिहासिक र पुरातत्व हिसाबले महत्त्वपूर्ण भएका ठाउँहरू छन्, त्यसलाई उजागर गर्दाखेरि त ती कुराहरू पक्कै पनि प्राप्त हुन्छ। ओम नन्दको कुराहरू, उहाँको पनि त्यहाँ उपस्थिति हुने, उहाँको अनुयायी नेपालमा थुप्रै छन्, त्यसको विषयमा मलाई थाहा नभए पनि थुप्रै छन्, लाख लाख लाखभन्दा माथि छन्। उहाँ आउने भएपछि उहाँको अनुयायीहरू पनि त्यहाँ उहाँ के अरे गुरु हजुरको भेट्न, त्यहाँ गुरु हजुर अभिनन्दन हुँदाखेरि देशव्यापी रूपमै त्यहाँ पर्यटनहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ जस्तो लाग्छ। र उहाँको संस्थागत रूपमा सम्बन्ध अरू देशमा पनि रहेको हुँदाखेरि नजिकको भुटान अनि के अरे यो इन्डियाको दार्जिलिङ साइडबाट पनि वैदेशिक बाह्य पर्यटन पनि आउँछ भन्ने हामीले आशा लागेको छ, त्यो सम्भावना रहेको छ। पौष 1 गतेदेखि 7 गतेसम्म के अरे बोप्ताङ भन्ने ठाउँबाट तल बेलका नगरपालिका वडा नम्बर 8 कै के अरे त्यो डुम्रीबोटे छेउमा ल्यान्ड हुने गरी जुन राष्ट्रिय कलाकारहरूको जुन त्यहाँ प्रस्तुति हुन्छ त्यसमा चाहिँ शुल्क लाग्दैन, बिना शुल्क नै हामीले के अरे मनोरञ्जन गराउने व्यवस्था मिलाएको छ। हजुर, भव्य नै हुन्छ जस्तो हामीलाई लागिरहेछ। अब कस्तो हुन्छ अब महोत्सव लागेपछि थाहा हुन्छ बाँकी कुरा।